जय मसीह। एउटा सानो छलकपट वा आधा मात्र बोलिएको सत्यले कसरी एउटा सिङ्गो राज्यलाई नै विनाशको संघारमा पुर्याउन सक्छ? उत्पत्ति अध्याय 20मा एउटा यस्तो प्राचीन र एकदमै डराउलो घटना छ जसले डर, गलत अनुमान र सत्यलाई बङ्ग्याउँदा निम्तिने भयानक परिणामहरूको एउटा जीवन्त चित्र प्रस्तुत गर्छ। हेर्नुहोस्, यो कुनै साधारण ऐतिहासिक विवरण मात्र होइन, यो एउटा यस्तो सनसनीपूर्ण कथा हो जहाँ एउटा सानो झुटले सबै कुरा भताभुङ्ग पार्ने अवस्था ल्याएको थियो।
एकैछिन सोच्नुहोस् त, जब एउटा अर्धसत्यले सिङ्गो राष्ट्रलाई नै खतरामा पार्छ तब अवस्था कस्तो होला? आधुनिक समयमा पनि अपूर्ण जानकारीका कारण ठूला निर्णयहरू लिँदा कस्ता गम्भीर परिणामहरू आउन सक्छन् भन्ने त हामीले देख्दै आएका छौँ नि, होइन र? प्राचीन समयको यो घटनामा दाउमा लागेको कुरा सानो थिएन। एउटा अपूर्ण सत्यले गर्दा एउटा पुरै राज्यले आफ्नो अस्तित्व नै गुमाउनु पर्ने अवस्था आएको थियो। ल, अब यसमा गहिरिएर हेरौँ र यो सङ्कट आखिर कसरी सुरु भयो भन्ने बुझौँ।
मूल पाठलाई हेर्ने हो भने कथा यसरी सुरु हुन्छ। अब्राहाम नेगिबको क्षेत्रतिर सर्छन् र गरारमा केही समय बस्छन्। अब कुनै पनि नयाँ ठाउँमा जाँदा मानिसलाई अलिकति डर र असुरक्षा महसुस हुनु त स्वाभाविकै हो। तर अचम्मको कुरा के छ भने त्यही डरले गर्दा अब्राहामले एउटा यस्तो कदम चाल्छन् जसले कथाको पुरै दिशा नै परिवर्तन गरिदिन्छ। उनले आफ्नी पत्नी साराको बारेमा एउटा यस्तो दाबी गर्छन् जसले भयानक भ्रम सिर्जना गर्छ।
अब्राहमले सारालाई उनी मेरी बहिनी हुन् भन्छन्। यो एउटा यस्तो भनाइ थियो जुन प्राविधिक रूपमा सही भए पनि व्यावहारिक रूपमा भने पूर्ण छलकपट थियो। यसलाई आजको समयको एउटा व्यापारिक सम्झौतासँग तुलना गर्न सकिन्छ, जसमा मुख्य शर्तहरू एकदमै साना अक्षरमा लुकाइएका हुन्छन्। कुरा प्राविधिक रूपमा झुटो नहोला, तर यसको मुख्य मनसाय भनेको अर्को पक्षलाई पुरै सत्य नबताई झुक्याउनु नै हो। अब्राहमले पनि ठ्याक्कै त्यही गरे। उनले आधा सत्य मात्र बोले, जसको परिणाम निकै महँगो साबित भयो।
र यसले एकदमै उत्कृष्ट रूपमा चित्रण गर्छ कि अपूर्ण जानकारीले कसरी ठूलो दुर्घटना निम्त्याउँछ। अब्राहमको त्यो बहिनी भन्ने कुरा सुनेर गरारका राजा अबीमेलेकले सारालाई आफ्नो दरबारमा ल्याउँछन्। यसलाई एउटा आधुनिक कूटनीतिक गल्तीको रूपमा सोच्न सकिन्छ। जब अपूर्ण वा गलत गुप्तचर जानकारीको आधारमा कदम चालिन्छ, तब अन्जानमै एउटा ठूलो सङ्कटलाई निम्तो दिएको हुन्छ। अबीमेलेकले पनि त्यही गरे। उनले कुनै खराब मनसाईले होइन, तर दिएको जानकारीको आधारमा मात्र काम गरेका थिए।
तर त्यसपछि कथाले भयानक मोड लिन्छ। राति परमेश्वर अबीमेलेकको सपनामा आउनुहुन्छ र एउटा डरलाग्दो चेतावनी दिनुहुन्छ। तैँले ल्याएकी यी स्त्रीको कारणले त मर्नेछस्, किनभने यी अर्काकी पत्नी हुन्। यो चेतावनीले कथाको गम्भीरतालाई वात्तै बढाइदिन्छ। अबीमेलेकलाई थाहा नै थिएन कि उनले अन्जानमा कति ठूलो गल्ती गरिसकेका छन् र मृत्युको कति नजिक पुगिसकेका छन्।
त्यसपछि आत्तिएका अबीमेलेकले आफ्नो बचाउ गर्छन्। उनी भन्छन् कि उनले यो काम सफा विवेक र शुद्ध हातले गरेका हुन्। उनलाई त अब्राहम र सारा दुवैले उनीहरू दाजुबहिनी हुन् भनेर प्रष्ट रूपमा भनेका थिए नि। उनलाई पूर्ण सत्यको बारेमा कुनै जानकारी नै थिएन। यहाँ राजा अबीमेलेकको इमान्दारी स्पष्ट देखिन्छ। उनले अन्जानमा गल्ती गरेका थिए, तर उनको मनसाय खराब थिएन। यो कुराले हामीलाई एउटा महत्त्वपूर्ण पाठ सिकाउँछ। कहिलेकाहीँ अरूको छलकपटको कारण निर्दोष मानिसहरू पनि ठूलो समस्यामा फस्न सक्छन्।
यहाँको सबैभन्दा मुख्य कुरा के हो भने परमेश्वरले अबीमेलेकको सफा विवेकलाई मान्यता दिनुहुन्छ। परमेश्वरले अबीमेलेकलाई पाप गर्नबाट रोक्नुहुन्छ र सारालाई छुन दिनुहुन्न। यसलाई एउटा आधुनिक गाडीको अटोमेटिक ब्रेकिङ सिस्टमसँग तुलना गरेर हेरौँ त। जसरी ड्राइभरले नदेखेको खण्डमा पनि गाडीको सेन्सरले अगाडिको खतरा पहिचान गरेर आफै ब्रेक लगाइदिन्छ र ठूलो दुर्घटना हुनबाट जोगाउँछ, त्यसरी नै यहाँ ईश्वरीय हस्तक्षेपले अबीमेलेक र उनको राज्यलाई सर्वनाश हुनबाट जोगाएको हामी प्रष्ट देख्न सक्छौँ।
यहाँ हामी एउटा स्पष्ट विरोधाभास देख्छौँ। एकातिर अब्राहमको डर र अनुमान थियो। उनले सोचेका थिए कि त्यो ठाउँमा परमेश्वरको कुनै डर छैन र मानिसहरूले उनलाई मार्नेछन्। तर अर्कोतिर अबीमेलेकको वास्तविकता थियो, जसले सफा विवेकले काम गरिरहेका थिए र ईश्वरीय चेतावनीलाई एकदमै गम्भीरतापूर्वक लिइरहेका थिए। हामीले पनि अक्सर नयाँ मानिस वा ठाउँको बारेमा आफ्नै डरको आधारमा गलत अनुमान लगाउँछौँ, ठ्याक्कै त्यही कुरा जुन यहाँ अब्राहमले गरेका थिए।
भोलिपल्ट बिहानको दृश्य कल्पना गर्नुहोस् त, एकदमै तनावपूर्ण हुन्छ। असाध्यै डराएका अबीमेलेकले आफ्ना सबै अधिकारीहरूलाई बोलाउँछन् र रातिको सपनाको बारेमा बताउँछन्। त्यसपछि उनले अब्राहमलाई बोलाउँछन्। यो आम्ने सामनेको क्षण हो।
एउटा राजा जसको राज्य एउटा झुटको कारण भस्म हुन लागेको थियो, उसले अब त्यो झुट बोल्ने व्यक्तिलाई सोझे प्रश्न गर्दैछ। यो एउटा यस्तो अवस्था हो जहाँ सत्य लुकाउने व्यक्तिले अन्ततः वास्तविकताको सामना गर्नै पर्ने हुन्छ।
अबीमेलेकले सोधेको यो प्रश्न एकदमै शक्तिशाली छ। तपाईले के विचारले यस्तो काम गर्नुभयो? यो प्रश्नमा आक्रोश मात्र छैन, तर यसमा एउटा धोका पाएको राजाको गहिरो निराशा र उत्तरदायित्वको माग पनि लुकेको छ। अबीमेलेक जान्न चाहन्छन् कि किन अब्राहामले उनको राज्य र उनको जीवनमाथि यति ठूलो खतरा निम्त्याए। जब हाम्रो कामले अरूलाई गम्भीर असर पार्छ, तब हामीले त्यसको उत्तरदायित्व लिनै पर्छ भन्ने कुरा यो दृश्यले हामीलाई सिकाउँछ।
यसको जवाफमा अब्राहामले आफ्नो बचाउ गर्दै भन्छन् कि सारा साँच्चै नै उनकी सौतेनी बहिनी हुन्, एउटै बाबु तर फरक आमाकी छोरी। यो त्यही खतरनाक प्राविधिकता हो जसको बारेमा हामीले अघि भर्खरै कुरा गरेका थियौं। उनले झुट बोलेका थिएनन् भन्ने देखाउन खोजे पनि सत्यलाई लुकाएर उनले ठूलो छलकपट गरेका थिए। यसले देखाउँछ कि कसरी व्यक्तिगत डरले मानिसलाई आफ्ना गलत कामहरूलाई जायज ठहराउन र यस्ता प्राविधिकताको सहारा लिन बाध्य बनाउँछ। तर याद राख्नुहोस्, डरले प्रेरित भएर लिएका यस्ता निर्णयहरू सधैँ हानिकारक नै हुन्छन्।
गल्ती पत्ता लागेपछि अबीमेलेकले जसरी परिस्थिति सम्हाल्छन् नि, त्यो साँच्चै नै उदाहरणीय छ। उनले कुनै ढिलाइ नगरी स्थितिलाई सुधार्ने कदम चाल्छन्। उनले सारालाई फिर्ता मात्र गर्दैनन्, तर अब्राहमलाई ठूलो संख्यामा भेडा, गाईबस्तु, दासदासीहरू दिन्छन् र आफ्नो देशमा जहाँ इच्छा लाग्छ त्यही बस्न स्वतन्त्रता दिन्छन्। गल्ती जसको भए पनि जब समस्याको समाधान गर्ने कुरा आउँछ, तब उदारता र शीघ्रता कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा अबीमेलेकको यो कार्यले स्पष्ट पार्छ। र यो संख्यालाई ध्यान दिनुहोस्, 1000। अबीमेलेकले साराको दाजु अर्थात् अब्राहमलाई 1000 शेकल चाँदी दिन्छन्। स्रोत सामग्री अनुसार यो भनेको करिब 25 पाउन्ड वा 12 किलोग्राम चाँदी हो। यो केवल एउटा आर्थिक उपहार मात्र थिएन, यो सार्वजनिक रूपमा साराको सम्मानको पुनर्स्थापना थियो। सबैको अगाडि सारा पूर्ण रूपमा निर्दोष र निष्कलङ्क छिन् भनेर प्रमाणित गर्नको लागि दिएको यो एउटा भारी क्षतिपूर्ति थियो।
कथाको अन्त्य एउटा सुन्दर निकोपनसँग हुन्छ। अब्राहमले परमेश्वरलाई प्रार्थना गर्छन् र परमेश्वरले अबीमेलेक, उनकी पत्नी र दासदासीहरूलाई निको पार्नुहुन्छ। साराको कारणले रोकिएको उनीहरूको सन्तान जन्माउने क्षमता फेरि पुनर्स्थापित हुन्छ। यसले देखाउँछ कि जतिसुकै ठूलो गल्ती र भ्रम भए तापनि जब सत्य बाहिर आउँछ र गल्ती सच्याइन्छ, तब क्षमा, प्रार्थना र ईश्वरीय अनुग्रहबाट पूर्ण पुनर्स्थापना सम्भव हुन्छ।
हजारौं वर्ष पुरानो यो कथा सुनेर मात्र त भएन नि, होइन र? आउनुहोस् विचार गरौँ कि यो ऐतिहासिक घटनाको विश्लेषणबाट हामीले आफ्नो व्यक्तिगत र व्यावसायिक जीवनमा लागू गर्न सक्ने कस्ता व्यावहारिक पाठहरू सिक्न सक्छौं।
हामीले यहाँबाट दैनिक जीवनमा लागू गर्न सकिने मुख्य तीनवटा कुराहरू सिक्न सक्छौं। पहिलो, पूर्ण सत्यप्रति प्रतिबद्ध हुनुहोस्। प्राविधिक रूपमा सही देखिने तर झुक्क्याउने कुराहरूबाट बचौं। दोस्रो, अरूको बारेमा राम्रो मनसायको अनुमान गर्नुहोस्। नयाँ परिवेश वा नयाँ मानिसहरूसँग भेट्दा अब्राहमले जस्तै डरको भरमा गलत अनुमान नलगाउँ। र तेस्रो, यदि कुनै गल्ती भइहाल्यो भने अबीमेलेकले जस्तै छिटो र उदारतापूर्वक त्यसलाई सच्याउने र क्षतिपूर्ति दिने प्रयास गरौँ।
अन्त्यमा यो कुरा मनन गरौँ। आज हामी आफ्नै जीवनमा अर्धसत्यहरूलाई कसरी सम्हाल्छौं? के हामी पनि डर र असुरक्षाको कारणले सत्यलाई बङ्ग्याउने गर्छौं? यो कथाले हामीलाई सत्यको बाटोमा हिँड्न सधैँ प्रेरित गरोस्। आजको यो विश्लेषणलाई अन्त्यसम्म सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। कृपया यो भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।